आज नेपाल माइक्रो लाइफ इन्सुरेन्सको बाँडफाँड हुने कुरा थियो, तर अब नहुने भयो। अब यो भोलि मात्रै हुने भयो। भोलि लगभग 8:30 बजीतिर हुन्छ र त्यसको केही घन्टापछि हामीले त्यसको रिजल्ट हेर्न सक्छौँ। यसमा अहिलेसम्म टोटल आवेदन 19,02,984वटा परिसकेको छ, जसमध्ये आइपिओ पर्ने भनेको 1,84,500 जनालाई मात्रै हो, जसमध्ये 17,18,484 मान्छेको हात चाहिँ खाली हुने भयो। यो भनेको तपाईँले भाग्यमानी मान्छेहरूले मात्रै अब पाउने भयो। आइपिओ भन्दा धेरै आवेदन परेको हुनाले यसपालि हात चाहिँ धेरै मान्छेहरूको खाली हुन जाने भयो। त्यसै गरी क्रिस माइक्रो लाइफ इन्सुरेन्सले आज आइपिओ खोलेको छ। यसको म्याद भनेको आज फागुन 22 गतेबाट फागुन 26 गतेसम्म रहनेछ। यसले जेनरल पब्लिकहरूको लागि आइपिओ खोलाको हो। सेक्युरिटी बोर्ड अफ नेपालले यसलाई 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति दिएको छ, जसमध्ये जेनरल पब्लिकको लागि 18,45,000 किता चाहिँ जेनरल पब्लिकको लागि यसले छुट्याएको हो। यो सेयर प्रति किता भनेको 100 नै रहेको छ र यसको मेन र इस्यु म्यानेजर भनेको एनआइएमबी एस क्यापिटल हो। तपाईँलाई आइपिओ भर्नको लागि 5 दिनको टाइम छ। यो 5 दिनभित्रमा तपाईँलाई आइपिओ भरेर बुझाउन सक्नुहुन्छ।